भनेको छैन बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि हैन यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ हैन, हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ हो त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ हैन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है।
नमस्ते दर्शकवृन्द, यहाँ आज श्रमदानमा हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू श्रमदाताहरू आउनुभएको छ। अब यहाँ यस्तो बाटो छ, यहाँदेखि अब यहाँ जाने पो कसरी? धेरै यता ट्र्याक्टरहरू, यहाँ यस्तो बाटो छ दर्शक, म यहाँबाट हिँडेर जाँदैछु है। यस्तो छ, तल जानुपर्ने खोलै रहेछ। काम हुँदैछ, श्रमदान हुँदैछ। कताबाट? हेलो दाइ, म्याक्स दाइ, धेरै पछि भेट्यो है।
एक महिनापछि
हो, बाहिर जानुभएको थियो?
म यहीँ छु, धरानमै छु।
ए, यहाँ आउनु भएको छैन।
आफ्नै व्यावसायिक व्यस्तताले गर्दा पारिवारिक।
अनि एक महिनापछि श्रमदानमा फर्किनु भयो, कस्तो फिल भयो त दाजु? त्यो भन्नु त म्याक्स दाइ।
हजुर, ए रमाइलो
केही फरक परेन?
त पर्छ।
मिस गर्नुभयो श्रमदानलाई?
अति अति गर्छु नि। अब हिजो हेरेँ, अस्तिको दिन त म एकछिन आएको थिएँ, दिन बिहानभरि गरौँ भनेको भ्याउँदै भएन, फोन आएन।
ए, उता ड्रेनमा होला।
अनि यस्तो मिस त गरेर कामहरू सबैको हात चल्दा मेरो हात उता चल्छ कि, तर के गर्नु, बाध्यता छ।
अँ, बाध्यताले आउनु सक्नु भएन, आज चाहिँ आउनुभयो।
आज पनि खै फोन आयो भने कुदिहाल्नुपर्छ।
ए, यस्तै इमर्जेन्सी काम परेर।
त्यस्तै हो, व्यावसायिक रूपमा परिवार पाल्नु पर्ने हुन्छ, आफू पालिनु पर्ने हुन्छ।
हो दाइ।
त्यो काममा कुद्दै गर्दा चाहँदा चाहँदै पनि यसलाई प्राथमिकता दिन नसकेको जस्तो भइराखेको छ।
ए
2 महिना जेठ पछि असारदेखि फेरि आउनु पाउँछु।
ए हुन्छ दाइ, ल अहिले फेरि भेटौँला नै। यहाँनिर यस्तो काम हुँदैछ। यहाँ क्याबिनहरू पनि बुन्दै हुनुहुन्छ, क्याबिनहरू बनाउँदै हुनुहुँदो रहेछ दाजुहरूले। यस्तो धेरै आउनु भएको छ श्रमदानमा। श्रमदान गर्नु यो खाजाको टाइम जस्तै छ, यहाँ खाजा खाँदै हुनुहुन्छ। ल खाजा खाँदै हुनुहुँदो रहेछ श्रमदाताले। यहाँ पानी, खाजा खानेहरूको भिड। ल बाजे, बाजे सेवारो आउनुभयो आज पनि। ल भरे भेटौँ ल। यहाँ खाजा खानेहरूको भिड रहेछ। के भयो? खाजा बाँड्छ लिली खाजाको यहाँ हाम्रो रेगुलर श्रमदाता बाजे ठिक हुनुहुन्छ? आउनुभयो है? अन्त जहिले छुट्याउनुहुन्न। हो, खाजा खानुभयो? खानु अब अलिक शीतलमा बस्नु बाजे एकछिन। हाम्रो शिव नाना उतानिर खाजा हुनुहुन्छ, खाजा। म यता जान्छु। यहाँ यस्तो छ दर्शकले हेर्न सक्नुहुन्छ आजको श्रमदाताहरू यति भिड। यहाँ बहिनीले जुस दिँदै हुनुहुँदो रहेछ खाजा।
नमस्ते।
नमस्ते। यहाँ हाम्रो श्रमदाताहरूलाई हाम्रो शिव नानाले चाहिँ यहाँ पानीहरू डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। यहाँ रचना यसरी बोलाउँदै हुनुहुन्छ, दर्शकबिन हेर्न सक्नुहुन्छ। यहाँ बोलाउँदै हुनुहुन्छ। सानो बहिनी मुस्कुराउँदै हुनुहुन्छ। कस्तो स्माइली फेस के। ल यहाँ होइन हुन्छ दिदी, ल मलाई पनि दिनुभयो सूर्यनारायण, म पनि खान्छु आजको। सुभाष दाइ
दुःख त देखेकै छैन नेपालीले। यो यति दुःख, यसलाई चाहिँ फेरि दुःख भन्नु बिचमा, यो त केही होइन।
यहाँ सबजना मिटिङ गर्दै हुनुहुन्छ।
दुःख त यस्तो गर्नुपर्छ कि हामीले त केही गरेकै छैन। ल ल आउनुहोस् आउनुहोस्, सबैजना आउनु त प्लिज। दुई चारवटा कुराहरू भन्छु म यहाँ, एउटा गीत पनि गाउनुपर्छ, सुरु गरिहाल्नु। उठ्नुहोस् तपाईँ पनि उठ्नुहोस्। ल कहाँ उभिने, कहाँ ल आउनुहोस् सबैजना,
यहाँदेखि खिच्यो होला, लाइटिङ पर्दो रहेछ हौ।
आऊ भनेर आन्दोलन गराउँथ्यो अरूले, म चाहिँ गराउँदिनँ तर। आऊ नारी शक्ति, ताली बजाइदिउँ उहाँको लागि। ल ल यता आउनुहोस्, अगाडि, पछाडि बस्ने होइन, अगाडि म मात्रै हुन्छ यहाँ, तपाईँहरू उता मलाई फेस गर्ने this way, okay, come come this way. खासफुसमा गरौँ है, खासफुसमा गरौँ ल। जति खासफुस गरे पनि कुरा केही होइन, त्यो एजेन्डै छैन, के बोलिराख्नु होइन। कतिखेर उठ्नु भयो, खाना खानुभयो, कता हो के हो, यस्तैमा मात्रै हामी भुलिरहेको हुन्छौँ नेपाली। त्यसले गर्दा बिना एजेन्डाको गफ पनि नगरौँ अबदेखि भन्न चाहन्छु। एनिवेज ल चकमन्नै चकमन्नै बसौँ ल। ल चकमन्नै चकमन्नै बसौँ र सबैले मलाई ध्यान दिएर सुन्नु होला है, मलाई हेर्नु होला। हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको यो सहभागिताको लागि, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2082 साल वैशाख महिनाको 13 गते हामी धरान 16 को होइन बहुभाषिक पाठशाला, उयो गोलो घर भनेको बहुभाषिक पाठशाला है, त्यो हो। भरे हेर्नु, अब यता हेर्नु फेरि है, बहुभाषिक पाठशालाको यो चाहिँ नि तटबन्धन तपाईँले देख्नुभयो होइन। ऊ त्यो हामीले ठुलो के अरे त्यो प्लम वाल लगाएको हो लगाउनु चाहिँ, तर खोला खोलियो, अब के गर्ने होइन। प्रकृतिसँग, खोला खोलीसँग, हावापानीसँग हाम्रो कुनै किसिमको तपाईँको चाहिँ नि होइन जोड चल्दैन। त्यसले गर्दाखेरि त्यो पल्ट्यो, हेर्नु त त्यहाँ है, पल्ट्यो नि त है, 4-4 फिटको त्यो पर्खाल पल्ट्यो। अब पल्ट्यो, अब पल्टोस् भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ यो तटबन्धन गर्नका लागि होइन अहिले तत्काल हामीले गरिहाल्नुपर्ने कुरा चाहिँ के छ भने त्यहाँ हामी अब जाली लगाउँछौँ। त्यसले यो हाम्रो गोलघर होइन, यो चाहिँ नि बहुभाषिक पाठशाला सिसाको अत्यन्तै भाइरल होइन, टिकटकमा थुप्रो देख्छु। त्यो घरलाई जोगाउनेदेखि लिएर यो इलाकाको बस्तीलाई पनि जोगाउँछ त्यसले। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुहुने स्थानीय बस्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो के अरे बुझाउनुपर्छ कि अब बर्खा लाग्छ, यहाँ फेरि चाहिँ तपाईँको भेल उर्लिन्छ, त्यतिखेर चाहिँ हाम्रो बस्ती जोगाओस् होइन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्ने हो। त्यसको लागि तपाईँहरूको साथ सहयोगको ठुलो मलाई खाँचो छ। यहाँ धरान 15को मान्छे आउनु भएको छ, धरान 17को मान्छे आउनु भएको छ, धरान 11को मान्छे आउनु भएको छ, धरान 13को मान्छे, धरान 5को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति पनि हो। बहुभाषिक पाठशाला भने के हो? यहाँ सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु, भरे बोल्नु, मैले बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु, म केही भन्दिनँ है। किनभने त्यहाँ बोल्नुभयो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेपछि के हो के हो खै गोज्न गयो क्या गयो जाउँ भन्यो गयो टाइपको हुन्छ। त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भने थाहा हुनु पऱ्यो नि त, हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन। त्यसले गर्दा सुन्नु परेको। अब यो भनेको छैन बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि होइन यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ।
त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन। हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ हो त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है। यो देश बहुजातीय देश हो, धेरै जात जातिका मान्छेहरू हामी यहाँ मिलेर बस्छौँ भने हाम्रा जात जातिका चाहिँ भाषा भाषिकाहरूलाई लिपि भाषा, त्यो भाषासँग सम्बन्धित तपाईँको चाहिँ साहित्यलाई, त्यो इतिहासलाई जोगाउनका लागि संस्कृतिको पक्षमा धरान उपमहानगरपालिकाले गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ऐतिहासिक कार्य हो यो है। यो त्यो चिज हो। यहाँ आएर सेल्फी मात्रै खिच्ने, नाच्ने मात्रै होइन, त्यहाँभित्र बसेर पढ्नुपर्छ पछि है। त्यहाँ चाहिँ हाम्रो आफ्नो भाषा पढ्ने हो के। म साम्पाङ भाषा बोल्छु, म त्यहाँ गएर सिकाउँछु, सिक्न चाहनेहरूलाई म सिकाउँछु, तपाईँहरूको भाषा पनि म सिक्छु त्यहाँ आएर होइन। सिक्ने सिकाउने थलो हो त्यो, अत्यन्तै राम्रो छ। त्यहाँभित्र एसी जडान हुन्छ, अहिले गर्मी छ होइन। अस्ति अन्डा पाक्यो पाक्दो रहेछ भन्दै थियो, के को अन्डा सन्डा पाक्छ, बिचमा के अरे चिसो हुन्छ त्यहाँभित्र पछि होइन। त्यो चिज हो। र यति राम्रो सम्पत्ति, यति आकर्षक कुरा जुन चाहिँ तपाईँको होइन अत्यन्तै धेरै मान्छे नेपालमा पहिलो हो यो है, यस्तो छैन अन्य। यसकै कपी गरेर कि क्या हो, प्रधानमन्त्री कार्यालयको मास्तिरमा यस्तै यस्तै बनाउँदै गरेको देखेको थिएँ, तर कहिले कम्प्लिट गर्छ को त। यो चिज छ सिंहदरबारभित्र र अन्यत्र छैन यो होइन। तपाईँको छैन बहुभाषिक पाठशालालाई आज हामी संरक्षण गर्दैछौँ, साथै योसँग जोडिएर गएको बस्तीलाई आज हामी संरक्षण गर्दैछौँ। त्यति राम्रो कुरा, त्यति महत्त्वपूर्ण कुरामा काममा हामी जुटिरहेका छौँ। अब श्रमदानबाट हामीले थुप्रै कामहरू गरिराखेका छौँ। अब के कति काम गरियो भन्ने कुरामा धेरै भनिरहन चाहन्न, तर हिजो भर्खरै सकेको जुन कामको अलिकति चर्चा मैले गर्न चाहेँ। ठेक्का लगाउँदाखेरि 35 दिने सूचना निकाल्नुपर्छ, त्यस पछाडि फेरि 1 महिना चाहिँ मूल्याङ्कन र सम्झौता होइन, कार्य आदेश भन्ने हुन्छ। त्यो बाटो मैले चाहिँ हेर्ने हो भने ठेक्का लगाउने भने होइन 2 महिना 3 महिना पछाडि सुरु हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदार पनि चाहिँ हामीले बनाएको चाहिँ के होइन भने फेरि उफ्रिनुहुन्छ होला, त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिराख्ने समय हामीसँग छैन है। 6 महिना वर्ष दिन लगाएर हामीले पर्खन सक्ने समय छ त? यो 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 जाली हामीले 6 महिनापछि लाउँदा हुन्छ? हुँदैन। 6 महिनापछि तपाईँको घरै रहँदैन, के हुन्छ र? हाम्रो बहुभाषिक पाठशाला पनि घोप्टो भइराखेको, उतानो भइराखेको होइन, यस्तो छ फेरि कराई जस्तो के बनाएछ भन्नु अरे, हुँदैन त्यस्तो, के फुटिहाल्छ फुटिहाल्छ। भन्नुको मतलब यस्तो इमर्जेन्सी कामहरू श्रमदानबाट जति गर्न सकिन्छ त्यति अरूबाट गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामीले भर्खर होइन नारायण पथको ड्रेनमा पनि हामीले चाहिँ देखाएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै नभनौँ, हाम्रो गीत छ होइन, अब एउटा गीत हामी यहाँ गाउँछौँ, अलिकति नारा पनि लाउँछौँ होइन। नारा चाहिँ तर मुर्दाबाद चाहिँ भन्दैनौँ होइन, के भन्छौँ एकछिन सुनौ है, खोइ ल्याउनुहोस् ल।